यहाँ दर्शन गर्दै हुनुहुन्छ। यो चाहिँ वरदेखि परसम्म ट्याक्क वारपार नै काटिएको छ है। यति ठुलो ट्याक्क यसरी लेखेको छ बम्गाकोट भनेर। भिडियो अन्तिमसम्म हेरी पेज फलो गर्न नभुल्नुहोला। धन्यवाद। उता पूजाआजा चलिरहेको छ, यता चाहिँ हामी रानीले काटेको ढुङ्गानिर जाँदैछौँ। धेरै दर्शालुहरू चाहिँ ट्याक्क त्यहाँ आउँदाखेरि चाहिँ यता आउनुहुन्छ, हेर्नुहुन्छ, अवलोकन गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, जानुहुन्छ। यहाँ पनि छ मन्दिर, यो मन्दिरमा पनि आउनुहुन्छ। त्यसपछि यता पिकनिक स्पट पनि छ है, तल बम्गाकोट लेखिएको छ, त्यो पनि म देखाउने छु है यो भिडियोमा। अलिकति म चाहिँ लेट आएँ, लेट आएको हुनाले धेरै जसो फर्की पनि सक्नुभएको छ। यता पनि दर्शन गर्दै हुनुहुन्छ है यो मन्दिरमा पनि। अनि यहाँ दाहिने शङ्ख पनि रहेको छ है। ठ्याक्क अलिक भिडभाड भयो जस्तो लाग्यो, म यता गइनँ। अब यता यो रानीले काटेको ढुङ्गा देखाउँछु है। हुन त म धेरै पटक देखाइरहेको थिएँ यहाँनिर। अहो, सानो मान्छेको खुसी। नाम के हो सानो मान्छेको? ए, मलाई खिच्दिरहेको छु। ओहो, कस्तो राम्रो पो नाम भन त।
असिम।
असिम। ल ठिक छ कि होइन असिम भाइ? ल ठिक छ। टाठो रहेछन्। हजुरको ठिकै छ। ल रानीले काटेको ढुङ्गा चाहिँ यही हो। मैले यहाँबाट अलिक पहिले पनि भिडियो बनाइरहेको थिएँ र अहिले पनि फेरि ट्याक्क भिडियो बनाउँछु है। यहाँ दर्शन गर्दै हुनुहुन्छ। यो चाहिँ वरदेखि परसम्म ट्याक्क वारपार नै काटिएको छ है। यस्तो छ। यो पनि म पुरै देखाउने छु है। ल यहाँनिर चाहिँ दर्शन गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा ए ल यस्तो छ है, वरदेखि परसम्म ट्याक्क वारपार काटिएको छ। अनि यहाँ एउटा पाल पनि छ, म यो पहिला पनि देखाएको थिएँ है। यहाँनिर चाहिँ यहाँबाट चाहिँ जे वर माग्यो त्यही पाइन्छ भन्ने भनाइ पनि रहेको छ है। यो चाहिँ झन्डा अलिकति पुरानो भएछ, रानीले काटेको शिलामाथि नबिर्सिदिनु होला भनेर लेखिएको पनि छ। र अर्को यता तल पनि बम्गाकोट भनेर लेखिएको छ, पिकनिक स्पट छ है। ल अब त्यता पनि गएर देखाउनेछु मैले। अझ यहाँनिर आउँदै हुनुहुन्छ है, अरू पनि आउँदै हुनुहुन्छ। आउने क्रम चाहिँ जारी नै छ, कोही धेरै त आएर गइसक्नु पनि भयो, अझै आउँदै हुनुहुन्छ। अब म तलको दृश्य पनि देखाउनेछु है। तलतिर पनि एकदमै राम्रो छ है, पिकनिक स्पट हो, देखाउनेछु तलतिर पनि। तल पनि भिडभाड नै छ है। ल यहाँनिर चाहिँ एउटा राजा बस्ने ढुङ्गा पनि भनेर चिनिन्छ है हामीले चाहिँ। यहाँ यस्तो छ है, यो ढुङ्गामा चाहिँ पहिला भुरे राजाहरू बस्ने गर्थे रे भन्ने पनि भनाइ छ है। यो चाहिँ राजा बस्ने ढुङ्गा पनि भनिन्छ। त्यसपछि म अब तलको दृश्य पनि देखाउने छु है। ल यहाँनिर चाहिँ पिकनिक स्पट बम्खाकोट भनेर लेखिएको छ है यहाँनिर चाहिँ। अनि ट्याक्क म उहीँबाट पनि देखाउँछु है। ल यही हो है पिकनिक स्पट। यहाँनिर झुला पनि छ, ए केटाकेटीहरूको लागि खेल्ने कुरा पनि छ। अनि ठुला ठुला ढुङ्गाहरू छन्। यिनी ढुङ्गाहरूमा चाहिँ टक्क मूर्ति बनाउन सकियो भने एकदमै अझै आकर्षक हुनेछ है। यहाँ झुला रहेको छ। अनि त्यसपछि ठिकै छ, आराम हुनुहुन्छ नि? भर्खर हो र? ए हो र? ए ल ल, ए ए ए हस्। अनि यहाँ चाहिँ अलि तलबाट देखाउनु पर्छ यो, यहाँ माथिबाट चाहिँ अलिक क्याप्चर हुन सक्दैन, त्यही भएर अलि तलबाट देखाउँछु। अनि पारी हाम्रो क्षेत्र गाउँपालिकाको भवन रहेको छ। यहाँ चाहिँ क्षेत्र गाउँपालिकाको भवन है यो चाहिँ। त्यसपछि पारी बलटक्सर भयो। अलि माथिल्लो भवन चाहिँ सिंहेश्वर मल्टिपल क्याम्पस, अलि तल जनबोध मावि। अलि मौसम क्लियर छैन, त्यही भएर खासै राम्रो देखिएको छैन है यहाँनिर चाहिँ। अब यो चाहिँ जोर्ती पोखरी भयो, जोर्ती पोखरी चौतारा। अनि यो चाहिँ नेटा, नेटा हुँदै ट्याक्क भन्ज्याङ रिमुवा ग्वादी, भन्ज्याङ हुँदै ग्वादी पनि गइन्छ। यहाँ तालखोला भयो, कफी अनुसन्धान केन्द्र तल छ। मौसम क्लियर छैन है, मौसम अलि क्लियर छैन। ल बम्खाकोट चाहिँ ल यसरी यति ठुलो ट्याक्क यसरी लेखेको छ बम्खाकोट भनेर। यो पिकनिक स्पट यस्तो छ, यो हेर्नुहोस् है यस्तो छ, एकदमै बम्खाकोटको चिनारी झल्काउने गरी यसरी यहाँ ठुलो अक्षरमा लेखिएको छ। र यतिन्जेल हाम्रो भिडियोमा जोडिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद।